यहाँ एकजना साथी कमल घिमिरेले कमेन्ट गर्नुभएको छ। म यो सेसनमा चाहिँ क्युएनएहरू गर्नेछु, क्वेसनको एन्सरहरू दिनेछु। उहाँले के लेख्नु भएको छ भनेदेखि, स्टक मार्केटमा सबै बलिको बक्रा हो, जो जतिसुकै जान्ने सुन्ने टाठो बाठो भयो पनि कोही बच्नेवाला छैन, सब हलाल हुने हो भनेर भन्नुभएको छ। कमेन्टको लागि चाहिँ तपाईँलाई thank you भन्न चाहन्छु। र एउटा कुरा के एड गर्न चाहन्छु भनेदेखि, स्टक मार्केट चाहिँ वेल्थ बिल्ड गर्ने मेसिन हो। तपाईँले त्यसरी यसलाई लिनुपर्ने हुन्छ। म इक्जाम्पल पनि दिन्छु, वेट गर्नुहोला। र वेल्थ जेनेरेट गर्ने चाहिँ जम्मा दुईटा वे छ। फर्स्ट भनेको चाहिँ स्टक मार्केटै हो, सेकेन्ड भनेको रियल इस्टेट हो। लिगल्ली, अब तपाईँ इलिगली गर्नुहुन्छ भने त धेरै कुराहरू होला। लिगल्ली चाहिँ जम्मा दुईटा वे छ। र स्टक मार्केट चाहिँ सजिलो छ तपाईँले यदि बुझेर गर्नुभयो भने। नबुझेर गर्ने हो भनेदेखि जे पनि नराम्रो हुन्छ, बुझेर गर्नुपर्ने हुन्छ। इक्जाम्पल, भर्खरै मैले आज बिहान एकजना साथी जो नेपालमा हुनुहुन्छ, उहाँले चाहिँ नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ जुन मेरो भिडियो छ त्यो कोर्स लिनुभएको छ। उहाँसँग मेरो अराउन्ड भनौँ न आधा घन्टा जस्तो कुरा भएको थियो। उहाँ टिचर हुनुहुन्छ नेपालमा, सिम्पल स्यालेरी खानुहुन्छ, तर उहाँको पोर्टफोलियो चाहिँ स्टक मार्केटबाटै मोर देन 1 करोडभन्दा पनि धेरै भएको छ। उहाँ धेरै स्टडी पनि गर्नुहुँदो रहेछ अलिकता, तर उहाँले समथिङ मिसिङ भइरहेको थियो उहाँलाई, किनभनेदेखि उहाँले चाहिँ फन्डामेन्टलमा इन्भेस्टमेन्ट गर्न खोज्नु भएको थियो, तर उहाँले चाहिँ समथिङ मिस गरिरहनु भएको थियो। उहाँले जुन त्यो कोर्स लिनुभयो, त्यो कोर्स लिइसकेपछि चाहिँ उहाँले कम्प्लिट बुझ्नु भएको छ अरे मलाई thank you भन्न र एक दुईवटा क्वेसन पनि गर्नलाई मलाई फोन गर्नुभएको थियो। र उहाँले चाहिँ 2018तिर सुरु गरेर थोरै अमाउन्टबाट जम्मा एक डेढ लाखबाट सुरु गरेर अहिले मोर देन 1 करोड बनाउनु भएको छ। र त्यो कोर्स लिइसकेपछि उहाँले के भन्नुभयो भनेदेखि, मैले जुन कुराहरू सर मिसिङ फिल गरिरहेको थिएँ त्यो सबै कुराहरू तपाईँको कोर्सले दिएको छ, तपाईँलाई thank you. र म चाहिँ अब तपाईँले भनेको जस्तो गरेर अझै राइट वेमा इन्भेस्टमेन्ट गर्छु भनेर उहाँले भन्नुभएको छ। तर त्यहीँबाट के बुझिन सकिन्छ भनेदेखि, तपाईँले यदि बुझेर गर्नुभएको छ उहाँ साथी जस्तै, अथवा मैले भनेको कुरा तपाईँले सुनेर गर्नुभएको छ, मैले युट्युबमा पनि धेरै कम्पनीहरू एनालाइसिसहरू गरेर हालिदिइसकेको छ। त्यो सबै कुराहरू तपाईँले बुझेर यदि गर्नुभयो भने तपाईँले स्टक मार्केटमा जहिले पनि पैसा बनाउनु हुनेछ। र यदि तपाईँ अब भनौँ न बलिको बक्रा हुने नै हो जुन खेलाडीको पछि होइन, तपाईँ नबुझिकन इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि चाहिँ यो सधैँ नराम्रो हुन्छ। र कसरी गर्ने भनेर मैले धेरैजनालाई सिकाइरहेको पनि हुन्छु। त्यो कुराहरू तपाईँ फलो गर्न, हेर्न र केही क्वेसन छ भनेदेखि फेरि मलाई म्यासेज पठाउन म तपाईँलाई सजेस्ट गर्छु।